पनि राम्रो भएर रहेछ नि त, पिच पनि भएर रहेछ। रमाइलो भएर चाहिँ गाउँमा आयो होइन, एकछिन यसो नाचगान गरौँ, अलि धेरै पछि आयो, रमाइलो रहेछ।
धेरै
ल गीत गाउनुपर्छ।
जाम जाम
बिस्तारै हिँड भाइ, रमाइलो छ।
कहाँनिर?
ल जानुपर्छ है, आफ्नै ठाउँमा आइसक्यो हामी त। क्या रमाइलो हो, रमाइलो रहेछ नि त।
कहाँको केटाहरू हो यार यो? हाम्रो गाउँको त होइन यो, इन्डियाबाट कति पाहुना आएको केटाहरू हो कि के हो?
इन्डियाबाट आए जस्तो लागिरहेछ।
टाढैबाट आएको केटाहरू हो यिनीहरू, यहाँको चाहिँ होइन यो।
यहाँको होइन।
ल केटा हो, अब हामीहरू गाउँमा आइपुग्यौँ होइन। अब यहाँ धेरै हल्लाहरू गर्नुहुन्न, फुपू घरमा आइसक्यौँ, चुपचाप बसेर अब घरतिर हामी जानुपर्छ। ल जाम जाम गइहालौँ है।
No, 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 no.
यहाँ खेलिरहेको यिनीहरूलाई सम्झाउनु पर्ने होइन, यो मास्क सास्क नलगाएर त्यत्तिकै खेलिरहेको छ है।
हो त है।
हजुर, तपाईँले बल खेल्दै हुनुहुन्छ होइन? यो क्याप्टनलाई बोलाउनु एकछिन। यो खेल रोक्नु, खेल रोक्नु। क्याप्टन बोलाउनु, यो खेल रोक्नुहोस्, खेल रोक्नुहोस्।
एकछिन।
तपाईँ यो खेलाडीको क्याप्टेन हो?
म यो।
अनि के हो यत्रो नेपाल अधिराज्यमा लकडाउन भएको अवस्थामा यति धेरै खेलाडी जानेर तपाईँ यहाँ बल खेलाउनु भएको छ, तपाईँले यसको बारेमा बुझ्नु भएको छैन?
होइन सर, के हो भने चाहिँ लकडाउन भएको बेला अब खालीहरू घरमा सबै खाली बसे, त्यही भएर चाहिँ गेम खेलाउँ कि भनेर आएको। कोरोना भाइरस पनि हाम्रो गाउँमा छैन, गाउँभित्र हो, बाहिर कोही मान्छे पनि आउनु पाउँदैन।
छैन भनेर कहाँ हुन्छ? न आँखाले देख्न सकिने हो र यो दौडेर हिँडेर यो दौड्ने हिँड्ने डुल्ने गर्ने हो र म आएँ आएँ भन्दा बाजा बजाएर आउने हो र भने?
होइन, खेलाडीमा मान्छेमा आज इम्युनिटी पावर बढ्न सक्छ, मतलब कोरोनासँग लड्न सक्छ, त्यो क्षमता आउन सक्छ भनेर खेलाइदिएको, एकछिन टाइम पास गरेको।
तपाईँको विचारमा यो खेल खेला चाहिँ इम्युनिटी पावर बढ्छ, भाइरस लाग्दैन?
होइन, टाइम पास पनि गरेको हल्का।
टाइम पास नेपाल सरकार यत्रो पुरा लकडाउन भनेर सारा देश बन्द भएको अवस्थामा तपाईँ यस्तो गर्नुभयो भने लापरवाही गर्नु, तपाईँ पनि आफूलाई पनि सङ्क्रमण बनाउनुहुन्छ, अरूलाई पनि सङ्क्रमणको शिकार बनाउनुहुन्छ।
कति घरमा बस्ने भनेर। होइन, हाम्रो गाउँ एक्लै छ, मतलब आनन्द ठाउँमा छ, मतलब कुनै कोरोना भाइरस आउला पनि डर त छैन के अरे होइन, फिल्डमा ल्याएको, अब एकछिन टाइम पास गरेको।
यस्तो गर्नु भएन होइन, तपाईँ अलि बुझ्ने मान्छे, तपाईँ क्याप्टेन जस्तो मान्छे होइन, अलिकति बच्चा बच्चीलाई होइन यो कसैले पनि मास्क लगाएको छैन, तपाईँ आफै मास्क लगाउनु भएको छैन, यत्रो प्रचार प्रसार भइरहेछ रेडियो टेलिभिजनले अनि युट्युब च्यानलहरूमा अनलाइनहरूमा तपाईँ जतासुकै, अब तपाईँ अहिलेको जमानामा त अनलाइनमै व्यस्तमा हुने मान्छे होइन, सबै थाहा पाउनु भयो होला, तर पनि तपाईँले मास्क कसैले पनि लगाउनु छैन, तपाईँ स्वयं आफैले पनि लाउनु भएको छैन के, यस्तो गर्नु भएन नि त सर।
मास्क त किन लगाउनु पर्यो, हाम्रो गाउँमा कोरोनै छैन त। अनि
तपाईँले बारम्बार त्यही प्रश्नको उत्तर त्यही एउटै जवाब दिइरहनु भएको छ, कोरोना भाइरस छैन छैन। अब तपाईँलाई थाहा छ अमेरिका, इटाली, स्पेन जस्ता देशहरूमा लापरवाहीको कारणले अहिले हजारौँले ज्यान गुमाइसकेको, लाखौँ सङ्क्रमण छन्। हेर्नुहोस्, यस्तो बिजोग छ हाम्रो सानो एउटा त्यो देशको त एउटा कुनो पनि होइन कि हाम्रो देशलाई हेर्नु भने हाम्रो देशमा आयो भने त सखाप हुन्छ। हेर्नुहोस् है, यस्तो गर्नु भएन अबदेखि होइन। यो अहिले सबै बच्चालाई घर पठाइदिनुहोस्, सबैलाई मास्क लाउने भनेर सल्लाह दिनुहोस् होइन। अबदेखि अब भोलिका दिनदेखि यस्तो फिल्डमा ल्याएर जमाउने होइन, यो खालि मास्क नलाएर दौड्ने काम चाहिँ नगरिदिनु होला कृपया प्लिज। ल यो खेल आजको खेल क्यान्सल गर्नु होइन, बच्चा बच्चीलाई घर घर पठाइदिनु।
ल ल सर, यो गेम फिनिस भएपछि मात्रै म पठाउँछु होइन, अलिक अब अलिकति छ भइहाल्छ।
नै तपाईँले यस्तो भन्यो फेरि उही कुरो त्यस्तै गर्नुहुन्छ कि कुरा बुझी बुझी नबुझे जस्तो गर्दै हुनुहुन्छ तपाईँले। अहिले गेम रोकेर चाहिँ बच्चालाई सबैलाई घर पठाइदिनु पऱ्यो होइन भने तपाईँले अहिले हामीलाई नटेर हामी मिडियाबाट आएको मान्छेलाई पनि टेर्नु भएन भने हामीले सुरक्षाकर्मीलाई बोलाएर बाध्यतावशले तपाईँलाई अप्ठ्यारो पर्ला होइन। त्यसकारण अब सबै विद्यार्थी यो खेलाडी भाइ बहिनीहरू चाहिँ पठाइदिएर घर पठाइदिनुहोस् होइन। अब भोलिदेखि यता यसरी भिडभाड नगर्नु होला होइन।
ल ल
अनि भाइ बहिनीहरू खेलाडी भाइ बहिनीहरू पनि त तिमीहरूलाई पनि त थाहा छ होला नि त होइन कोरोनाको बारेमा। सरलाई मैले सम्झाइदिएको घर जाने होइन, राम्रोसँग मस्तसँग कोठामा बस्ने, पढ्ने कुरा छ भने पढ्ने होइन भने कोठाभन्दा बाहिर ननिस्कन आवश्यक रूपमा होइन। ल पठाइदिउँ है। ल
ल ल, अबदेखि लकडाउन फिनिस भएको मात्र भएपछि मात्र हामी खेल खेल्न आउनेछौँ। अब लकडाउनको सही उपयोग गरेर घरमै बसौँ है। ल त।
सर नमस्कार।
नमस्कार नमस्कार।
सर नमस्कार। कताबाट आउनुभएको छ?
म यहीँ अगाडिदेखि आएको।
ए घर यहीँ होइन हजुरको स्थानीय?
हजुर, मेरो यहीँ हो घर।
ए अनि हजुरको नाम भनिदिनुहोस् है।
मेरो श्याम केसी।
ए अनि हामी हजुरको गाउँमा अघि प्रवेश गरेको होइन, तलतिरबाट प्रवेश गर्दा त्यो प्रवेशद्वारमै हामीले एउटा पसलमा मान्छे टन्न भिडभाड भएर बसिरहेको देख्यौँ होइन।
हजुर।
त्यहाँ हामी पसेनौँ। अनि त्यस्तै यता आउँदाखेरि हामी ठ्याक्कै यो प्ले ग्राउन्ड रहेछ होइन।
फिल्डमा।
अनि त्यहाँ जाँदा चाहिँ खेलाडीहरू चाहिँ खेल खेलिरहेको थियो। अनि त्यहाँ एकजना क्याप्टेन पनि त्यहाँ हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सम्झाएर उहाँलाई पठाएर फेरि आउँदा यहाँ पनि मान्छेहरूको भिडभाड छ।
हजुर
अलि तपाईँले अलिकति अग्रज जस्तो देखेर अनि हजुरलाई यसको बारेमा होइन, किन यस्तो भइरहेछ गाउँमा, अहिले त महामारी चलिरहेछ होइन, अनि यस्तो हुँदा हुँदै पनि किन यस्तो भिडभाड भइरहेछ भनेर चाहिँ यसो बुझौँ कि भनेर होइन।
हजुर हजुर।
तपाईँको अरू गाउँमा यो लकडाउनको केही प्रभाव छैन कि के हो, किन यस्तो भइरहेछ?
होइन, प्रभाव चाहिँ अभियसली अब छ नै, नहुने होइन। तर यहाँ चाहिँ अब हामीले धेरै सम्झायौँ है, गाउँलेहरूलाई चाहिँ हाम्रो दाजुभाइहरूलाई सबैलाई सम्झायौँ। सम्झाउँदाखेरि चाहिँ अलिकति त्यस्तै कुराहरू ऊ भएको कारणले चाहिँ हामी चाहिँ म चाहिँ एकदम सुरक्षित नै छु। हाम्रो घर फ्यामिलीहरू चाहिँ एकदम सुरक्षित नै छन् है। हाम्रो आफ्नै कोठादेखि बाहिर निस्केको छैन, हामी कोठामै बसिरहेका छौँ। तर चाहिँ अब अरूले के गरिरहेछन्, कसो गरिरहेछन् त्यो चाहिँ अलिकति मलाई थाहा भएन, किनकि म बाहिर घुमेको पनि छैन।
ए होइन यस्तो हो कि होइन, हजुरले अब आफ्नो व्यक्तिगतले भन्दा पनि होइन, अब यो एउटा सिङ्गो समाज होइन, यो रोग यसरी अब आफू चाहिँ बच्ने अरूलाई पनि बचाउने भन्ने चाहिँ एकदम व्यापक प्रचार प्रसार भइरहेको बेला होइन, नेपाल सरकारले यो देश नै लकडाउनमा राखेको स्थितिमा अहिले त कस्तो भन्दा आफू र आफ्नो परिवार मात्र नभएर एउटा सिङ्गो समाजमा सबैलाई सहयोग गर्नु पऱ्यो होइन। अब तपाईँ अलिकति बुझ्ने मान्छे भएर आफ्नो गाउँ समाजमा के कस्तो छ अनि कतिको लकडाउनको सदुपयोग भइरहेछ, मान्छे भित्र छ कि छैन, कतिको बाहिर निस्किरहेछ, हिँडडुल गरिरहेछ भनेर चाहिँ त्यसको बारेमा चाहिँ ऊ अलिकति ध्यान दिएर चाहिँ गर्नु पऱ्यो होइन। तपाईँले अब कस्तो कुरा गर्नु भन्दा अब आफ्नो मात्रै त्यस्तो कुरा गर्नु छैन, त्यस्तो चाहिँ होइन होइन सर होइन, हजुरले त कुरा बुझ्ने मान्छे होइन। अब यस्तो गाउँ गाउँमा गएर पनि अलिकति जनचेतना दिनु पऱ्यो कि होइन।
हो, त्यो तपाईँले एकदम ठिक भन्नुभयो। हजुरहरू चाहिँ कहाँदेखि खास?
हामी खास मिडियाको मान्छे होइन, हामी यो राप्ती टिभी युट्युब च्यानलदेखि हामी त्यहाँ त्यही भएर गाउँघरमा कतिको प्रभाव छ अनि कतिको फ्लो भइरहेछ भनेर चाहिँ यसो बुझ्दै हिँडेको।
ए
अनि त्यो प्रवेशद्वारमै अनि त्यो देखिसकेपछि अलिकति हामीलाई हजुर अगाडि त्यो प्रवेशद्वार जस्तो नहर छ नि, नहर त्यस्तो तलतिर झर्दा हामी त्यो देखेको।
ए कहाँ यता अगाडि देख्नुभयो होला?
अनि त्यस्तै यस्तै फिल्डमा आउँदा पनि त्यस्तो भिडभाड, अनि यहाँ पनि भिडभाड, अनि बाटोमा हजुरलाई देखेर यसो बुझौँ कि भनेर होइन।
ए ठिकै छ। अब मैले चाहिँ अब भन्ने कुराहरू फेरि पनि बनाउला होइन। अब एकचोटि म यहाँको टिमहरू बनाउँछु, यहाँको युवाहरूलाई जम्मा गरेर बटुलेर चाहिँ कसरी रोक्न सकिन्छ, के गरिन्छ यो कोरोना सम्बन्धी, त्यसरी गरौँला।
बुझ्ने मान्छे होइन, बुद्धिजीवी मान्छेले होइन, अलि ग्रुप मात्र बनाएर अहिलेदेखि लाग्नु पऱ्यो कि मान्छेहरू यस्तो भिडभाड छ कि भिडभाड कन्ट्रोल गरेर चाहिँ
यो तलतिरबाट पनि इन्डियाबाट आइरहेछन् तिनजना, त्यहाँ पनि जानु पऱ्यो सर। अब यो कोरोनाको बेला तल तल आइरहेको थियो, हामीले देखेको छौँ, हामीले सिकाइदिन्छौँ घर।
यही हाम्रै गाउँमा आएका छन्?
हजुर हजुर, हाम्रै गाउँमा।
ए यसलाई पनि गर्नु पऱ्यो होइन। ल
ठिक छ, त्यसो भए हाम्रो गाउँमा भर्खरै इन्डियाबाट आएको भन्ने मैले भाइहरूबाट जानकारी पाएँ।
हजुर हजुर।
अब तिनीहरूलाई कसरी के हुन्छ हामी एकचोटि गएर बुझ्छौँ। यदि त्यस्तो भएको खण्डमा हामी प्रशासनलाई खबर गर्छौँ है त।
ए ल हस् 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 हस्।
हो, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
बाबु आरामै छौँ भनौँ।
अनि यता आउनु।
अब
अनि यहाँ हजुरको घरमा पाहुना आउनु भएको छ अरे।
को पाहुना आएछन् हाम्रो घरमा? तपाईँलाई कसले भन्यो?
यहाँ यो भाइहरूले देख्यौँ भनेर यो भाइहरूले भनिरहेको थियो।
खै त देखे, तलतिर देखे त कसको घरमा आयो, कसको घरमा?
हामीले तलतिर देख्यौँ तिनजना आछन्, तिनजना।
अनि यो भाइहरूले भनेको थियो मलाई।
कतिखेर भन्यो कि भाइहरूले? को भाइहरू हुन्?
अनि बस्नुहोस् बस्नुहोस्, नरिसाउनुहोस्।
त्यस्तै बेकारमा
अनि हजुरले खै त मास्क लगाएको? यता खजीले पनि मास्क लाउनु भएको छैन, हजुरले पनि लाउनु भएको छैन। मास्क लगाउनु पर्यो फुपू, अहिले विश्वभरि मान्छे मरिरहेको छ।
बुढा बुढी हो, अब हुन्न त ऊ पनि चेत पनि हुन्न, के बेला लाउने हुन्छ, के बेला कामैको ध्यान हुन्छ, अब के गर्ने त?
होइन फुपू, अहिले हेर्नुहोस् सरकारले, नेपाल सरकारले पनि यत्रो लकडाउन गरेको छ, पुरै बन्द छ। अनि हामी सुरक्षित हुनु पर्यो। हामी सुरक्षित भयौँ भनेपछि हामी सबै बाँच्न पाउला।
पर्यो।
अहिले विश्वमा कति मान्छे मरिसके थाहै छ हजुरलाई।
हजुर
अनि यदि पाहुना आउनुभएको छ भनेपछि फुपू त्यस्तो केही नमान्नुहोस्, हजुरको पाहुना मेरो पनि पाहुना। तर तिनी पाहुनाहरूलाई हामीले सुन्नुहोस्, हामीले कुनै तिनीलाई कारबाही गर्ने पनि होइन, उनीहरूलाई नराम्रो गर्ने पनि होइन।
नै बाबु होइन।
तिनी पाहुनाहरूलाई चाहिँ हामीले के भन्छ चेक गरौँ एकचोटि। यदि उनीहरूले इन्डियाबाट आउनु भएको छ भनेदेखि चाहिँ उहाँसँग रोग आएको छ कि, यदि रोग आएको छ भने चाहिँ त्यो रोगले भोलि हामीले सँगै बस्दा सँगै खाना खाँदा त भोलि तपाईँमा पनि सर्छ, भोलि एक अर्काले गर्दाखेरि यो गाउँभरि फैलिन्छ। त्यही भएर एकचोटि उहाँहरूलाई चेकअप गराउँ।
ल ल गराउँ बाबु, त्यो ठिक हो, त्यो पनि भन्नु हामी सबै बच्नु राम्रो हो। आउन त बाबु पाहुना त आएकै छन्, हजुरलाई पर्छ कि अप्ठ्यारो, हामीलाई पर्छ कि, त्यो त सबैलाई जानकारी दिने कुरो पनि हजुरहरूले गर्नुभयो, त्यो राम्रो गर्नुभयो।
हजुर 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 हजुर
आछन् बाबु तिनजना पाहुना त आछन्, सुतेका छन्, के होला बाबु त्यो त अब सुरक्षा सबैका लागि गर्ने हो, सुरक्षा गर्नुहोस्।
हजुर हजुर हो हो हो, सबभन्दा त्यही हो, सुरक्षाको लागि हो। उनीहरूलाई हामीले चेक मात्रै गरौँ। यदि रोग रहेछ भने चाहिँ सरकारले नै बेहोर्छ, सरकारले त्यत्रो दबाई पानी हरेक कुरो क्वारेन्टाइनमा राख्नलाई पनि सरकारले नै उ गरेको छ, उहाँहरूलाई समस्या हुँदैन।
ल ल बेहोर्छ।
त्यही भएर चाहिँ ल एकचोटि जाउँ त, कहाँ हुनुहुन्छ उहाँहरूलाई?
हजुर जाउँ त बाबु।
ल कहाँ हुनुहुन्छ
ल बाबु बाहिर आउनु त बाबु।
हजुर हजुर, किन होला,
ल ल हामीलाई त नसुन्नु होला।
किन होला हजुर?
तपाईँहरू? कहाँदेखि आउनुभयो?
हामी इन्डियाबाट आएको सर।
कतिजना आउनुभयो?
हामी तिनजना
तिनजना मात्रै आउनुभयो? ए उहाँ चाहिँ को पर्नुहुन्छ
फुपू गर्नुहुन्छ।
हो?
हजुर, हाम्रो रुकुम हो घर।
घर कहाँ हो? रुकुम हो?
हजुर
ए ल ठिक छ। सुन्नुहोस्, अब तपाईँहरूलाई अहिले यो कोरोनाको यो नेपालमा लकडाउन भन्ने थाहा होला, नेपालमा नभएर अहिले विश्वभरि लकडाउन छ। तपाईँहरू यहाँ आउनुभएछ, तपाईँहरू पनि हाम्रो पाहुना है। त्यही भएर यो गाउँमा आउनुभयो, तपाईँहरूलाई कुनै पनि समस्या पर्दैन, आत्तिन पर्दैन। तपाईँहरूलाई चेक जाँचको लागि चाहिँ मैले केही प्रशासन अगाडि प्रशासनको मान्छेहरूलाई मैले खबर गर्नुपर्ने हुन्छ। अहिले किन गाउँको हालत यस्तै छ। यदि तपाईँहरूलाई केही सुरक्षित हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो केही रोग छैन भनेपछि आरामले यहीँ बस्नुहुन्छ। हाम्रो पनि पाहुना हो, हाम्रो पनि दाजुभाइ, तपाईँहरू आत्तिनु पर्दैन। यदि तपाईँहरूलाई त्यस्तो केही रोगको सङ्क्रमण त्यस्तो देख्यो भनेदेखि चाहिँ तपाईँहरू क्वारेन्टाइनमा गएर बस्नुपर्ने हुन्छ। त्यही भएर नआत्तिएर बस्नुहोस्। तर यहाँ अरूलाई चाहिँ छुइछाइ नगर्नु। तपाईँहरूले छ भने मास्क लगाउनुहोस्, यदि मास्क छैन भनेदेखि चाहिँ आफ्नो रुमाल प्रयोग गरेर एकछिन बसिदिनुहोस् है त। हेलो हजुर सर नमस्कार। हजुर म हाम्रो यो बालापुर गाउँदेखि म श्याम केसी बोल्दैछु। सुन्नु न, हाम्रो यहाँ हाम्रो गाउँमा चाहिँ भर्खरै इन्डियादेखि तिनजना आउनुभएको रहेछ हाम्रै पाहुनाहरू। उहाँहरूलाई चाहिँ हामीले अहिले आफन्तकै घरमा चाहिँ एउटा कोठाभित्र राखेका छौँ। हामीले त्यस्तो अरूसँग चाहिँ टच हुने तरिकाले गरेका छैनौँ। हामीलाई तुरुन्तै जानकारी आएको कारणले त्यही भएर एकचोटि चेक गर्नको लागि तपाईँहरू चाहिँ एकचोटि आउनुपर्ने भयो हाम्रो गाउँमा सर। सर भर्खरै आएको, त्यस्तो केही डराउनु पर्ने छैन, तपाईँहरू एकचोटि आइदिनु पर्ने भयो है त सर। हस् सर, हस् ल।
छिटो है, कुर्सी ल्याएन र?
हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ उहाँ।
हजुर
नमस्ते। हाम्रो उहाँको घरमा चाहिँ आउनुभएको रहेछ इन्डियादेखि। तुरुन्तै हाम्रो यहीँको केटाहरूले चाहिँ मलाई, म यतैतिर एउटा कार्यक्रममा गएको थिएँ, घर जाने क्रममा चाहिँ हाम्रो अघि पत्रकार साथीहरू पनि आउनुभएको थियो। चाहिँ उहाँले इमान्दारपूर्वक यहाँ राख्नुभएको रहेछ, त्यही भएर हजुरहरूलाई जानकारी दिएको।
एकदम धेरै धेरै राम्रो कुरा गर्नुभयो।
फुपू एकचोटि उहाँहरूलाई बोलाइदिनुहोस् न।
ल बाबु
हजुर हजुर
बाहिर आउनु पऱ्यो है।
हजुर, के होला?
अब
नमस्कार नमस्कार।
नमस्कार हजुर।
ऊ भाइहरू हो सर।
तपाईँहरू इन्डियाबाट आएको?
हजुर सर, हामी इन्डियाबाट आएको।
ए, कहिले आउनु भएको?
हामी सर इन्डियाबाट आएको त धेरै दिन भइसक्यो, तर यहाँ चाहिँ भर्खरै पुग्यौँ सर।
ए, यत्रो विश्वमा महामारीको रूपमा अहिले फैलिरहेको यो कोरोना भाइरसमा तपाईँहरू इन्डियाबाट तपाईँ हुँ सुरक्षित भएर हुँ बस्नु पर्थ्यो, गलत गर्नुभयो त्यहाँबाट आएर। अब आउनुभयो ठिकै छ, त्यहाँ आइसक्यो तपाईँ हाम्रो पनि पाहुना, उहाँको पनि पाहुना हो। त्यसै भएको हुनाले तपाईँहरू अहिले तपाईँहरूलाई थाहै होला, गाउँघरमा यसरी आएको मान्छेहरूलाई हामीले लिने हाम्रो क्वारेन्टाइन हामीले एउटा हाम्रो वडाले बनाएको छ। तपाईँहरू त्यहाँ केही पनि अप्ठ्यारो हुँदैन, तपाईँ सुरक्षित हुन्छ। यहाँ अझै यहाँको भन्दा तपाईँहरू सरकारले दबाईको व्यवस्था हुन्छ, तपाईँको चेकअप हुन्छ होइन, तपाईँहरूलाई खानाको व्यवस्था हुन्छ, तपाईँलाई बोर नलागोस् भनेर तपाईँहरूको वाइफाईको पनि त्यो व्यवस्था छ, लत्ता कपडाको व्यवस्थाहरू छ। तपाईँहरूलाई केही पनि त्यहाँ तपाईँहरूलाई असुविधा केही पनि हुँदैन। र तपाईँहरू 21 दिन हाम्रो वडाले बनाएको क्वारेन्टाइनमा तपाईँहरू बस्नुपर्छ। हजुर, त्यसो भएको भने तपाईँहरू यहाँको घर बस्न मिल्दैन है त।
अध्यक्षज्यू, यो यिनीहरूलाई मास्क दिउँ अनि होइन यिनीहरूको सामान के के छ भाइहरू, तिमीहरू सामान लिएर आऊ, तिमीहरूको सामान सही सलामत गरेर हामीहरू लगेर जान्छौँ। अनि उतैतिर हामी तिमीहरूको सबै स्वास्थ्य जाँच चेक गरेर अनि हामीहरू तिमीहरूलाई क्वारेन्टाइनमा राख्छौँ।
ल मास्क यतातिर
हस् सर, मास्क लगाउनु
ब्याग ल्याउनु।
एउटा एउटा है, एउटा एउटा आएर मास्क लगाइहालौँ। ल आफ्नो सामान के छ त्यो सामान लिएर आउनुहोस्।
त्यो भाइ त्यो छ।
ल जाउँ।
फुपू, हामी त जान्छौँ, वडा अध्यक्षजी आउनु भएको छ, पुलिसजी आउनु भएको छ, हामी त जाने भयो, के गरौँ?
ल ल बाबु, पिर केही नमान्नु, उहाँहरू पनि आफ्नै मान्छे हो, वडा अध्यक्ष
हजुर
ल ल जाउँ भाइ, जाउँ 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 अध्यक्षजी।
आफ्नै, अनि आफ्नै गाउँको केही पिर नमान्नु, बस्न खानाको व्यवस्था राम्रो छ, जाऊ त बाबु।
ल हुन्छ।
हस् फुपू, हस् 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 ल।
ल ल ल ल ल ल।
ल ल जाउँ जाउँ भाइहरू जाउँ। ल
ल, धन्यवाद छ हाम्रो श्यामजीलाई लगायत हाम्रो प्रशासन, हाम्रो पुलिस प्रशासनजीलाई लगायत हाम्रो यहाँ हाम्रो आमालाई हाम्रो यहाँ हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो यस हामी त्यसरी नै हाम्रो हामी यो कोरोना भाइरसबाट हामी बच्नको निमित्त हामी सबै हामी नागरिकहरूले आफ्नो नियम पालना गरेर हामी जुनसुकै हामी विदेशबाट आउने पाहुनाहरूलाई हामीले यो वाडामा बनाएको क्वारेन्टाइन छ, त्यहाँ खाना बस्नको लागि अन्य सम्पूर्ण दबाई पानीहरूको हाम्रो त्यहाँ सबै कुरा हामी व्यवस्था गरेका छौँ। र हामीले जसले हामी थाहा पाउँछ आफ्नो ठाउँबाट हामी यहाँ सबै हामी गाउँलेवासीहरूले त्यहाँ लगेर राख्ने हामीले व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने हामी गाउँ सुरक्षित हुन्छ र एक अर्काबाट हामी यो सङ्क्रमण हुनबाट हामी बच्छौँ। र सम्पूर्ण हामी यहाँ सबैले जसले थाहा भए पनि जसका घरमा पाहुना आए तापनि हामीले त्यो यसमा हामीले गाउँ वाडापालिकाले बनाएको त्यो क्वारेन्टाइनमा हामीले राख्न सहयोग गरिदिनु हुन म सम्पूर्ण हाम्रो गाउँलेवासीहरूलाई म आग्रह गर्न चाहन्छु।
हस् सर, हस्। यसरी हाम्रो गाउँमा भर्खरै मात्रै इन्डियाबाट 3 जना पाहुनाहरू आउनुभएको रहेछ। आए लगतै हाम्रै गाउँकै केही भाइहरूले चाहिँ मलाई तुरुन्त जानकारी दिएपछि म यस घरमा आएँ। आएपछि घर मुलीले पनि कुरा नलुकाएर चाहिँ पाहुनालाई इमान्दारपूर्वक उहाँले भनिदिनु भयो। त्यसपछि मैले चाहिँ हाम्रो वाडामा वडा अध्यक्षज्यूलाई फोन गरेँ अनि प्रशासनमा खबर पुर्याएपछि उहाँहरू आइदिनु भयो र अहिले भर्खरै उहाँहरूले चाहिँ इन्डियादेखि आएको पाहुनालाई चेकको लागि चाहिँ क्वारेन्टाइनको लागि चाहिँ उता हाम्रो वाडाले गरेको उसमा लिनुभएको छ। र यसरी हामी सबैले आआफ्नो गाउँबाट पाहुनालाई नलुकाएर यसरी चाहिँ आफ्नो प्रशासनलाई खबर गरेर आफ्नो वाडामा खबर गरेर चाहिँ हामी सबै सुरक्षित हुनको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु। नमस्कार, म कलाकार श्याम केसी। हाम्रो यस राप्ती टिभी युट्युब च्यानलदेखि विभिन्न किसिमको मनोरञ्जन, विभिन्न किसिमको भिडियो हेर्नको लागि यस हाम्रो राप्ती टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। धन्यवाद।